फेरि पनि नमस्कार, म अभिलाष कुशवाहा आज पनि हजुरहरूको माझमा म उपस्थित भइसकेको छु। आजको विषयवस्तु र वन विनाशका कारण, वन संरक्षणका उपाय र यस सम्बन्धमा भएका संस्थागत, कानुनीगत र कार्यक्रमगत व्यवस्थाहरू, जुन 10 मार्कको प्रश्न रहेको छ। 3 + 3 + 4, यानि कि कारण 3 मार्क, संरक्षणका उपाय 3 मार्क र संस्थागत कार्यक्रम व्यवस्थाहरू 4 मार्कका। र म विषयवस्तुमा प्रवेश गर्छु। सर्वप्रथम वन विनाश भनेको के हो, यसको छोटो परिचय दिनुहोला। प्राकृतिक प्रकोप तथा मानवीय कारणले गर्दा वन जङ्गल घट्दै जानु, नाश हुनु तथा बढ्दो जनसङ्ख्या वृद्धिले वनको पुनरुत्पादन हुने दर भन्दा उपभोग हुने दर, जस्तै वनको उत्पादन हुने दरभन्दा उपभोग हुने दर अधिक हुने स्थितिलाई वन विनाश भनिन्छ। यानि कि वनको नाश नै वन विनाश। अब यसका कारणहरू यस प्रकारका रहेका छन्, जस्तै फर्स्टमा वन संरक्षण सम्बन्धी कानुन नीति प्रभावकारी नहुनु। हाम्रो नीति कानुन त बनेको छ तर कागजमै छ, त्यो प्रभावकारी साथ लागू भएको छैन। अत्याधिक जनसङ्ख्या वृद्धिले वन जङ्गलको दोहन हुनु। जनसङ्ख्या वृद्धि हुन्छ, उसलाई वासस्थान चाहियो, उपभोगको लागि दाउराहरू चाहियो। अब उसले कहाँबाट पूर्ति गर्छ भन्ने वन जङ्गलबाट गर्छ र वन जङ्गलको फडानी हुन्छ, वन विनाश हुन्छ। जस्तै शिक्षा र चेतनाको कमी हुनु। हाम्रो समाजमा वन सम्बन्धी शिक्षा सचेतना हैन मानिसहरूमा छैन। वन जङ्गल जोगाउन सोच्दैन, झन् नाश गर्न सोच्छन्, जुन वन शिक्षाको कमी हो। वन पैदावारको चोरी निकासी हुनु। वन पैदावार भन्ने वनबाट जडीबुटी, काठ, दाउराहरूको चोरी तस्कर हुनु। जस्तै बढ्दो प्राकृतिक प्रकोप, अब प्राकृतिक प्रकोप पनि बढ्दै गएको छ। वन जङ्गल नाश हुनमा मुख्य एउटा कारण यो पनि हो। डढेलो हुन्छ, आगो लाग्छ वन जङ्गलमा, त्यस्तै नाश हुन्छ, बाढी आउँछ, कटान गर्छ, वन नासिँदै जान्छ, यो पनि एउटा कारण हो। जस्तै आगलागी हुनु, डढेलो भयो। विकासको कार्य र वातावरणबीच तालमेल नहुनु, यो अहिलेको तत्कालीन जल्दो बल्दो पनि यो कारण हो। विकास जुन हाम्रो जस्तै बाटो बनाउनु छ हैन, बाटो बनाउनु छ, अब वनलाई वन जङ्गल छ, अब हाइवे निकाल्नु भए वन जङ्गल काट्नु परेको छ, जुन वातावरण र विकासबीच तालमेल अहिले उचित हुन सकेको छैन। अनियन्त्रित चरीचरण कायम रहिरहनु, चरीचरणहरू बाख्रा यो गोठ गाई बस्तीहरू चराउनको लागि अब जङ्गलमै जानु, जुनले नयाँ नयाँ रुखका बोट बिरुवाहरू हुन्छ नि उम्रेका, त्यो सब खाइदिन्छ, त्यसले नै नाश गर्छ वन विनाशलाई। वन सम्पदा ऊर्जाको आपूर्तिको मुख्य स्रोतमा हुनु, जस्तै वन जङ्गललाई हाम्रो मुख्य रूप दाउराको रूपमा अब खाना पकाउनै पर्यो, दाउरा नै युज गर्नुपर्छ, जसको लागि मानिसहरूले के भन्छ वनबाट काठबाट दाउराहरू काटेर ल्याउँछ, खाना पकाउँछ। यो पनि एउटा प्रमुख कारण हो। हामीले वैकल्पिक ऊर्जाको प्रयोग गर्न सकेका छैनौँ वनको दाउराको सट्टामा। सरकारको अनुगमन कमजोर हुनु, सरकारको तर्फबाट वन जङ्गलमा अनुगमन भइरहेको छैन, अनुगमन भनेको फाइलमै सीमित रहेछ। ल, यो त कारणहरू भयो। अब संरक्षणका उपायहरू, वन विनाश संरक्षणका उपायहरू आउँछ। सबभन्दा सुरुमा वन क्षेत्रको दिगो व्यवस्थापनको लागि सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वयकारी आवश्यक कानुन निर्माण र कार्यान्वयन गर्ने। अब यसमा एउटै तहले भएन, तीन तहको सरकार छ। अहिले हामी सङ्घीय प्रणालीमा छौँ, जसअनुसार तीन तहको सरकार छ। तिनै तहको सरकारले आपसी समन्वय सहकार्य गरेर एउटा प्रभावकारी कानुन बनाएर त्यसलाई लागू गर्नुपर्छ। भौतिक पूर्वाधार विकासका लागि वन क्षेत्रको उपभोग गर्दा एकीकृत प्रणाली आत्मसात गर्ने वा अवलम्बन गर्ने। जस्तै भयो नि वातावरण र विकासबीच तुलना मिलेको छैन। यसमा जब भौतिक पूर्वाधार कुनै विकास गर्दा वन क्षेत्रको तपाईँको तारतम्यता मिलाउनु पर्छ। अब यति नोक्सान भइरहेछ भने वृक्षारोपण पनि गर्नुपर्छ। त्यो हाम्रो एउटा हुन्छ नि मनसाय, त्यो लिएर हामीले अगाडि बढ्नुपर्छ। जस्तै म 100वटा बोट काटिरहेछु भने 200 बोट लगाउनु पनि हुनुपर्छ। त्यस्तै ऊर्जामा वनमाथिको निर्भर घटाउने र वैकल्पिक ऊर्जाको व्यवस्था गर्ने। जस्तै हाम्रो ऊर्जा, प्रमुख ऊर्जाको स्रोत वनलाई, जुन वनको दाउरालाई, काठ दाउरालाई मानेको छ, त्यसलाई घटाउनुपर्छ र वैकल्पिक ऊर्जा एलपिजी ग्यासको युज गर्नु, सौर्य ऊर्जा, विद्युतीय चुलोहरूको प्रयोग गर्नु यसको सट्टामा, यो भनेको छ। वन, वनस्पति, वन्यजन्तु तथा जैविक विविधताको एकीकृत संरक्षण र व्यवस्थापन गर्ने। वनमा, अब वनमा भएको वन जङ्गल, वनस्पतिहरू, त्यसमा भएको वन पैदावारहरू, जैविक विविधताको हामीले एकीकृत संरक्षण गर्नुपर्छ। वन क्षेत्रको सहभागितामूलक व्यवस्थापन गर्ने। अब वन क्षेत्र हाम्रो एकजनाको कुनै होइन, निजी होइन, सबैको हो, साझा हो। यसको सबैले मिलेर उचित व्यवस्थापन गर्नुपर्छ सहभागिता भएर। बाँझो जमिन तथा बिरालो संरचनामा वृक्षारोपण गर्ने। बाँझो जमिन छ, जग्गा जमिन छ बिरालो ठाउँमा, अब बाँझो जग्गा जमिन छ त्यसमा वृक्षारोपण गर्नुहोस्, वन जङ्गल लगाउनुहोस्, बोट बिरुवाहरू लगाउनुहोस्। बिरालो जमिनहरूमा बोट बिरुवा लगाउनु जुन पहिरोले बगाउँदैन। शिक्षा र सचेतनाको विकास। वन शिक्षा, वन सम्बन्धी शिक्षा समाजमा मानिस टोल टोलमा शिक्षाको प्रचार प्रसार गर्ने। अनुसन्धान निकाय, विश्वविद्यालय र गैर सरकारी संस्थाबीच समन्वय तथा सहकार्य। अब वन पनि एउटा अनुसन्धानको क्षेत्र हुन सक्छ। यो सम्बन्धी यसलाई कसरी जोगाउने, यसलाई वन क्षेत्रलाई अझ कसरी बढी बनाउने, वन क्षेत्रलाई जुन क्षेत्र छ यसलाई अधि बढाउने, संरक्षण कसरी गर्ने भने विभिन्न सङ्घ संस्थाहरू छन्, अनुसन्धान सङ्घ संस्थाहरू छन्, तिनीहरूसँग सहकार्य समन्वय गरेर हामीले अगाडि बढ्नुपर्छ। वन जङ्गलको फटानी र चोरी निकासी रोक्ने र यसमा चोरी निकासी रोक्ने र पक्राउ पर्ने व्यक्तिलाई कडा कारबाही गर्ने र दण्ड र पुरस्कार प्रणालीको पनि व्यवस्था गर्नुपर्छ। अब जो मान्छे वनको संरक्षण गरेको छ त्यसलाई पुरस्कृत गर्नुपर्यो, जो मान्छे चोरी निकासी गरेको छ त्यसलाई दण्ड सजाय गर्नुपर्छ। यति उपायहरू भयो। अब 4 मार्कको लागि वन संरक्षण गर्नका लागि नेपाल सरकारले गरेका प्रयासहरू। सबभन्दा पहिला नीतिगत व्यवस्था तथा कानुनीगत व्यवस्था। यस अन्तर्गत नेपालको संविधान, सुरुमा नेपालको संविधान अन्तर्गत मौलिक हक पनि छ स्वच्छ वातावरणको। तपाईको वातावरण संरक्षण ऐन 2076 र नियमावली 2077 एउटा दुईटा भयो। एउटा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 र नियमावली 30। अर्को जलचर संरक्षण ऐन 2017, एउटा वन ऐन 2076, वन नीति 2075। यति कानुनी र नीतिगत व्यवस्था भयो। ख नम्बर खमा संस्थागत व्यवस्थाहरू। वन तथा वातावरण मन्त्रालय, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, डिभिजन वन कार्यालयहरू, वन निर्देशनालयहरू प्रदेशको मातहतमा रहेका, स्थानीय तह पनि वनको संरक्षण गर्नमा संस्थागत व्यवस्था रहेको छ, यसको नि योगदान रहेको छ स्थानीय तहको। अब त्यस्तै गमा कार्यक्रम व्यवस्था, कबलियत वन कार्यक्रम छ, वन ढडेलो नियन्त्रण कार्यक्रम सञ्चालनमा रहेको छ, सामुदायिक वन विकास कार्यक्रम छ, जुन वृक्षारोपण कार्यक्रम जुन वृक्षारोपण भइरहेको छ अहिले, धेरै प्रदेशले योजना नै ल्याएका छन्, कार्यक्रम नै ल्याएका छन्। वृक्षारोपण यति लाख यो वर्षमा यति लाख रोप्ने, 2 लाख कतै 5 लाख। साझेदारी वन विकास कार्यक्रम, मध्यवर्ती क्षेत्र व्यवस्थापन जुन निकुञ्जहरूको मध्यवर्ती क्षेत्रहरू छन् त्यो घोषित गरेर त्यो संरक्षण गरेका छन्। फलफुल तथा जडीबुटी रोप्ने कार्यक्रम। अब लास्टमा यसमा निष्कर्ष लेख्नुपर्छ थोरै। निष्कर्षमा के लेख्न सकिन्छ कि वन दिन प्रतिदिन घट्दै जानु र वृद्धि नहुनु नै वन विनाश हो। वन विनाश, वन र वातावरण, वन वातावरण र प्राणी जगत, मानव प्राणी जगत एक अर्काको भिन्न अङ्ग हो, अभिन्न अङ्ग हो र अभिन्न सम्बन्ध राख्दछ।
तसर्थ वन विनाशलाई तिनै तहको सरकारले समन्वय सहकार्य गरी वनलाई जोगाउन नै आजको आवश्यकता हो। यति लेखे हुन्छ। हस्, धन्यवाद।